हामी टेन्टेड होस्, अनटेन्टेड होस्, 439 होस्, 313 होस्, हामी कसैलाई पनि हामी यहाँ विभेदपूर्ण नजरले हामी हेर्दैनौँ। सम्पूर्ण हाम्रो निम्ति शिक्षक शिक्षिका हुन् अनि यहाँहरूकै निम्ति हामी छौँ, यहाँहरूकै भलाइको निम्ति हामी छौँ र सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यालयका शिक्षक शिक्षिका हामीसँग जोडिएर यस सङ्गठनलाई सबल अनि सशक्त बनाऊ भन्ने मेरो एउटा निवेदन आह्वान हो। अनि विशेष गरेर हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रबाट हामीले कन्भेनर यहाँ टासी सरलाई हामीले नियुक्ति दिएका छौँ आजदेखि उसो। दार्जिलिङ जिल्लाबाट अहिले भर्खरै बनिएको दार्जिलिङ कालिम्पोङ टिचर्स सेलको जिल्ला कन्भेनर रूपमा म अहिले छु। विशेष गरेर टिचर्स, शिक्षक शिक्षिका अनि विद्यालयलाई लिएर हामीले यो सङ्गठन हामीले आज स्थापना गरेको छौँ र विशेष जति पनि हाम्रो दार्जिलिङ जिटिए एरिया भनौँ रहेका विद्यालयहरू छ, शिक्षक शिक्षिकाहरू छन् अनि विद्यार्थीहरू छन्, उनीहरूको भविष्यलाई लिएर हामी चिन्तित छौँ र यस सङ्गठनको माध्यमबाट हामी यहाँहरूको भविष्यलाई लिएर हामी काम गर्ने निश्चय हामी गरेको छौँ। त्यसोसले हामीले सर्कल वाइज यो समिति हामीले गठन गर्ने निधो गरेका छौँ र विशेष गरेर हरेक स्कुललाई चाहिँ हामीले एक युनिट मान्दछौँ। त्यस पश्चात हामी सर्कलमा आउँछौँ, सर्कल पश्चात हामी विधानसभा क्षेत्र अनि विधानसभा क्षेत्र पश्चात हामी जिल्लामा आउँछौँ। यस्तो प्रकारको हामीले ढाँचागत निर्माण गरेको छौँ र सम्पूर्ण युनिटका टिचर्सहरू, शिक्षक शिक्षिकाहरूलाई हामी निवेदन पनि गर्न चाहन्छौँ कि हामी तपाईँहरूसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ। हामी टेन्टेड होस्, अनटेन्टेड होस्, 439 होस्, 313 होस्, हामी कसैलाई पनि हामी यहाँ विभेदपूर्ण नजरले हामी हेर्दैनौँ। सम्पूर्ण हाम्रो निम्ति शिक्षक शिक्षिका हुन् अनि यहाँहरूकै निम्ति हामी छौँ, यहाँहरूकै भलाइको निम्ति हामी छौँ र सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यालयका शिक्षक शिक्षिका हामीसँग जोडिएर यस सङ्गठनलाई सबल अनि सशक्त बनाऊ भन्ने मेरो एउटा निवेदन आह्वान हो। अनि विशेष गरेर हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रबाट हामीले कन्भेनर यहाँ टासी सरलाई हामीले नियुक्ति दिएका छौँ आजदेखि उसो। यसोसले जति पनि दार्जिलिङ विधानसभा अधीनस्थ जति पनि विद्यालयहरू छन्, सर्कलहरू छन्, यहाँहरूले टासी सरसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र भोलिको दिनमा जति पनि हामी यस विषयहरू छ, दार्जिलिङको खस्किँदो विद्यालयको जुन चाहिँ समस्याहरू छ, यस विषय लिएर हामी आलाकमानमा हामी राख्ने नै छौँ, पार्टीगत अनि यो हाम्रो सङ्गठन तर्फबाट। यसोसले गर्दा तपाईँहरू सम्पूर्ण शिक्षक शिक्षिकाहरू हामी समक्ष आएर जोडिएर हाम्रो टिमलाई, हाम्रो यो सङ्गठनलाई अलिक मजबुत बनाएर अझै अगाडि बढौँ भन्ने मेरो एउटा सन्देश दिन चाहन्छु। र विशेष गरेर यहाँ अहिले तपाईँले सोध्दै गर्नुभएको प्रश्नमा म अलिकति प्रकाश पार्न चाहन्छु के भने हाम्रो मेन अन्तिम लक्ष्य उद्देश्य चाहिँ के छ भन्दा हाम्रो क्षेत्रमा एसएससी स्कुल सर्भिस कमिसन लागू हुनुपर्छ भन्ने हाम्रो चाहिँ टेक हो। अन्तिम यो जुन चाहिँ समस्याको समाधान नै एसएससी हो। त्यसोसले गर्दा हामी आउने समयमा सरकार समक्ष यही हामी कुरा राख्छौँ कि यस क्षेत्रको विकासको निम्ति, विद्यालयको विकासको निम्ति, यस क्षेत्रको विद्यार्थीहरूको भविष्यको निम्ति चाहिँ हाम्रो अन्तिम सोच उद्देश्य एसएससी इम्प्लिमेन्टेसन हुनुपर्छ पहाडमा भन्ने हो। अनि यस विषयमा कसरी गर्नुपर्ने, एसएससी कस्तो प्रकारले इम्प्लिमेन्ट गर्नुपर्ने, यसलाई हामीले रिजनल एसएससी हो या समग्रतामा पश्चिम बङ्गालकै एसएससीमा हामी बस्नुपर्छ, कस्तो प्रकारको नीति हामीले निर्माण गर्नुपर्ने भन्ने कुरोमा हामी लागि परेको छौँ। यसको हामीले सम्पूर्ण खाका हामीले बनाइसकेका छौँ र आउने समयमा हामी सरकार समक्ष अन्तिम हाम्रो यो समस्याको समाधानहरू भए पश्चात हामी एसएससी पहाडमा लागू हुनुपर्छ भन्ने हाम्रो टेक हो।
हिल्सको कोटा हुनुपर्छ भन्ने एउटा टेक राख्नुहुन्छ, माग राख्नुहुन्छ?
के को भन्नुभयो?
हिल्सको अब कोटा हुनुपर्छ भन्ने।
हिल्सको कोटा भन्दा हिल्सलाई चाहिँ हिल्स एसएससी भएर बनिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा विचार छ। यसमा कति संवैधानिक अडचन छ छैन त्यसमाथि हामी चर्चा गर्ने नै छौँ। तथापि हाम्रो विचार चाहिँ हो हिल्सको आफ्नै एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्छ अनि हिल्स एसएससी भनेर एउटा समितिको गठन हुनुपर्छ, जसमा यहाँकै चेयरम्यान रहनेछ, यहाँकै नियुक्ति प्रक्रियाहरू यहाँ जिटिए क्षेत्रमै रहनेछ। यसोस्ले गर्दा हाम्रो पढेको भाइ बहिनीहरू, विद्यार्थीहरूले अवसरहरू पाउन सक्नेछ।